साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुले आफ्नो मोबाइल ह्याङ हुनबाट कसरी बचाउने भन्ने विषयमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्ने अनुमति चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर चाहिँ अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्दछु। भिडियो स्क्रिन रेकर्डिङ हेर्नुहोला।
यहाँनिर हेर्न सक्नुहुन्छ, ह्याङ भइरहेको मोबाइलहरूमा बिस्तारै यसरी चल्नेछ, तर मेरो त ह्याङ छैन, तैपनि मैले यहाँ देखाउँदैछु। सर्वप्रथम तपाईहरुले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोर एप्लिकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। तपाईहरुले प्ले स्टोरलाई क्लिक गर्नुहोला। यसरी प्ले स्टोर अन भएपछि तपाईले माथिपट्टि यो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यस्तो देखाएको छ, हेर्न सक्नुहुन्छ। यसलाई यहाँ सेटिङमा अन गर्नुहोस् अनि यो दुईटा अप्सन आउँछ, यो दुईटा अप्सनलाई अन गरिदिनु होला। यो अन भएपछि तपाईको कुनै पनि हार्मफुल एप्सहरू चाहिँ रहँदैन। यसले स्क्यान गरेर हटाउने काम गर्छ, स्क्यान गरेर पत्ता लगाउने काम गर्छ। यो गर्नु भएपछि यो पहिलो नम्बरको सेटिङ हो। यो गर्नु भएपछि तपाईहरुले हेर्न सक्नुहुन्छ सबै एपहरूलाई चाहिँ स्क्यान गरेर हेर्छ यसले। र अर्को नम्बरको दोस्रो चाहिँ सेटिङ रहेको छ, जुन तपाईहरुले एपहरू डाउनलोड गर्नुहुन्छ तर अनि आफ्नो काम सकिएपछि अनइन्स्टल गर्नुभएको हुन्छ। त्यो अनइन्स्टल गर्नुभएको एप पनि तपाईहरुको मोबाइलमा रहि नै रहेको हुन्छ। त्यसलाई हटाउनको लागि चाहिँ तपाईहरुले यसरी खोलेर म्यानेजमा जानुहोस्। म्यानेजमा गइसकेपछि यो सबै तपाईहरुको मोबाइलमा भएको एप हो र अनइन्स्टल गरेको एपलाई चाहिँ यो हटाउनको लागि अनइन्स्टलमा क्लिक गर्नुहोस् अनि त्यसपछि नट अनइन्स्टलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले जति पनि डिलिट गर्नुभएको थियो, अनइन्स्टल गर्नुभएको थियो त्यो सबै यहाँ देखाउनेछ। यसलाई टिक लगाउनुहोस् अनि यसलाई डिलिट गर्नुहोस्। डिलिट दाहिने साइडमा छ, रिमुभ गरिदिनुहोस्। यति गर्नुभएपछि सबै अनइन्स्टल गरेर हटाउनु भएको एपहरू सबै डिलिट हुनेछ।
र अर्को सेटिङ रहेको छ। अर्को सेटिङ चाहिँ के छ भने तपाईहरुले जति पनि एपहरू डाउनलोड गर्नुहुन्छ त्यो एपहरूले चाहिँ आफै अपडेट लिइरहेको हुन्छ। त्यस कारणले गर्दा आफै अपडेट भइरहेको समयमा तपाईहरुको चाहिँ मोबाइल ह्याङ हुने गर्दछ। आफै अपडेट हुने गर्नाले गर्दाखेरि सबै एपहरू आफै आफैले अपडेट गरिरहेको हुन्छ, त्यस कारणले गर्दा ह्याङ हुने गर्दछ। तपाईहरुले फेरि प्ले स्टोर खोल्नुहोला। त्यसपछि प्ले स्टोर खोलेर अघिको जस्तै यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा जानुहोस्। प्रोफाइल क्लिक गरेर सेटिङमा गइसकेपछि तपाईहरुले नेटवर्क पर्फर्मेन्समा क्लिक गर्नुहोस्। त्यसपछि अटो अपडेट एप्समा क्लिक गर्नुहोस्। अटो अपडेट एपमा क्लिक गर्नुभएपछि तपाईहरुले अपडेट क्लिक गर्नुभएपछि तपाईहरुले पाउनुहुनेछ, स्टोरी देखाउनेछ र यसलाई don't auto update एपमा
राखेर ओके गर्नुहोस्। यसो गर्नुभएपछि तपाईहरुको मोबाइल ह्याङ हुनबाट सजिलै बच्नेछ र मोबाइलमा रहेको कुनै पनि एप आफै अपडेट हुने छैन। त्यसैगरी अर्को रहेको छ, यसरी हामीले प्ले स्टोर खोल्दाखेरि कहिलेकाहीँ विज्ञापन पनि आइरहेको हुन्छ र त्यो विज्ञापन चाहिँ हामीले आफै चल्ने कारणले गर्दा डाटाहरू थुप्रै प्रयोग आउन सक्छ र प्रयोग भएर चाहिँ त्यस बेलामा चाहिँ हाम्रो मोबाइल ह्याङ हुन सक्छ आफै चलेको कारणले गर्दाखेरि। त्यसलाई पनि अफ गर्नको लागि चाहिँ हामीले फेरि सेटिङमा जानेछौँ। प्ले स्टोरको सेटिङमा गएर नेटवर्क पर्फर्मेन्समा क्लिक गरेर त्यसपछि अटो प्ले भिडियोमा चाहिँ गरेर चाहिँ हामीहरूले don't auto play भिडियोजमा लगेर ओके गरिदिनेछौँ। यति गर्नुभएपछि तपाईहरुको मोबाइल ह्याङ हुने प्रब्लम सल्भ भइसकेको छ र अब तपाईहरुको मोबाइल कहिले पनि ह्याङ हुने छैन। त्यसपछि तपाईहरुले सजिलैसँगले राम्रोसँग चलाउन पाउनुहुनेछ। अब तपाईहरुको समस्याको समाधान भइसकेको छ। हस्त आजलाई यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।